मेरो बारेमा मसँग अलि नजिकै भएका भनिएका मान्छेहरू, हामीले जिम्मेवारी दिएका मान्छेहरूले जुन सार्वजनिक ढङ्गले एउटा गलत अभिव्यक्तिहरू दिएका छन्, त्यसलाई तपाईँहरूलाई कतै कतै केही भ्रम छ भने सोध्नु होला अन्तरात्मालाई, के बाबुराम भट्टराई एउटा लोभी लालची मान्छे हो? एउटा पदको निम्ति कसैसँग हात थापेर खाने मान्छे हो? हामी त सिधै भनेका छौँ, यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली नभएसम्म राजनीतिक स्थिरता हुँदैन, राजनीतिक स्थिरता बिना सुशासन हुँदैन, सुशासन बिना समृद्धि हुँदैन। त्यसैले एक नम्बर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेर म त हिजो माओवादी छँदादेखि, संविधान सभामा छँदादेखि, नयाँ शक्तिको बेलामा यो आधा गिलास भरि आधा खाली भनेदेखि त्यही मुद्दा उठाइआएको मान्छे, अनि त्यो मान्छे कसैसँग हात थापेर एउटा कुनै पदको निम्ति अगाडि बढ्छ? म चुनौती दिन चाहन्छु, ती मान्छेलाई हिम्मत छ भने आऊ जाउँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जाउँ, ल आऊ अनि चुनाव लडौँ। आऊ तिमीहरूसँग को उभिन्छ बाबुराम भट्टराई लड्न तयार छ चुनाव, नेपाली जनताले फैसला गर्छन्। त्यसैले तपाईँले आफ्नो ब्रह्मले सोधिदिनु होला, मेरो यति नै तपाईँलाई आग्रह छ। अब प्रश्न के हो भने अब के गर्ने त? गर्छु त धेरैले भनेका छन्, अब पछि चरणमा देखेका छौँ, म कसैको नाम लिन चाहन्न। यी समस्या, देशमा भ्रष्टाचारको समस्या, बेरोजगारीको समस्या, हाम्रा पचासौँ लाख युवाहरू चाहिँ दिनदिनै विदेश जानु परेको समस्या, यहाँका सहकारी पीडितका समस्या, वित्तीय ब्याङ्कहरूबाट पीडितका समस्या, किसानका समस्या, मजदुरका समस्या, शिक्षा र स्वास्थ्य क्षेत्रका व्यथितिका समस्या, यावत समस्याहरू छन्। यसको समाधान हुनुपर्छ पनि भनेका छन्, अरूले गर्दैन कसैले भनेका छैन। उनीहरू खालि के भन्छन् भने म सत्तामा गएपछि गर्छु भन्, कसरी भनेर कसैले भन्दैन। त्यसलाई हामी फरक कहाँनिर हो भने हामी कसरी गर्छौँ त्यसको मार्गचित्र हामीसँग छ। पुराना शक्तिहरू र आफूलाई नयाँ भनेर उदयमान भएका शक्तिहरूभन्दा हामी फरक के हो भने यी देशका यी जुन महत्त्वपूर्ण समस्याहरू हुन्, जसलाई हामीले 5 समस्या 5 समाधान जुन भनेका छौँ अथवा 5 स भनेका छौँ, त्यो कसरी भन्ने हाम्रो मार्गचित्र हो। त्यसले त्यसबारेमा अलिकति तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, यति बेलाको एक नम्बर आवश्यकता भनेको देशमा गरिबी र बेरोजगारी अन्त्य गर्ने नै हो। हाम्रा पचासौँ लाख युवाहरूलाई यो देशभित्र रोजगारी दिने नै हो। जताबाट नाप्दा पनि यही हो। म त घुमिरहन्छु, गाउँ सहरतिर हिँडिरहेको हुन्छु। गत एक हप्तामा पनि म अर्घाखाँचीदेखि कपिलवस्तु रूपन्देही हुँदै गोर्खा हुँदै हिजो मात्रै मोरङसम्म पुगेर म आएको छु। जहाँ पनि तपाईँहरू जानुहोस्, अर्थतन्त्र चौपट्ट छ। मोरङ जस्तो सुनसरी मोरङ कोरिडोर भनेको नेपालको सबभन्दा अगुवा औद्योगिक क्षेत्र हो। 500 भन्दा बढी उद्योग धन्दाहरू देशका ठुलो औद्योगिक क्षेत्र उत्पादनको ठुलो त्यहाँ उत्पादन हुन्छ। तर त्यहाँ मैले मजदुरहरूबाट उद्योग व्यवसायबाट दिने, त्यहाँ केही खाद्यान्न उद्योग बाहेक अरू चाहिँ चल्नै सकेका छैनन्। बिचरा अब त्यो ऐन कानुनले गर्दा घोषणा गर्न सकेका छैनन्, ती उद्योग धन्दाहरू बन्द भएर बसिरहेका छन्। र मजदुरहरू उनीहरूलाई अब छोडेर जाउँ कहाँ जाउँ, 20,000 पाउने मजदुरले 10,000 तलब लिएर बिचरा बसिरहेका छ। यस्तो अवस्थामा आफैले हिजो मात्रै सुनसरी मोरङको हेरेर आएको छु भने अरू देशको स्थिति के छ, अरू ठाउँको स्थिति के छ? त्यसैले हाम्रो एक नम्बर समस्या आर्थिक विकास र समृद्धि नै हो। हो, त्यो कसरी ल्याउने भन्नको निम्ति हाम्रो मार्गचित्र के हो भने त्यसको निम्ति प्रत्यक्ष निर्वाचित राष्ट्रपति अन्तर्गत एउटा बलियो राष्ट्रिय विकास प्राधिकरण बनाऊ। त्यो विकास प्राधिकरणमा नेपाल र संसारभरिका जो विकासविदहरू हुन्छन्, विभिन्न देशका, अमेरिकाका, चीनका, भारतका, रुसका, नेपालका, त्यस्ता विज्ञहरूलाई राखेर तपाईँहरू सबै जनताका समेत राय लिएर यो नेपाललाई आउँदो 20 वर्षभित्र यो गरिबीको दुष्चक्रबाट निकालेर समुन्नत कसरी बनाउने भन्ने एउटा मार्गचित्र हामी कोर्छौँ। हो, त्यो मार्गचित्रको खाका हाम्रो के हो भने पहिले त हामीले उत्पादनै बढाउनु पर्यो। कृषि, बहुसङ्ख्य जनता कृषिमा आश्रित छ। पछिल्लो तथ्याङ्कले पनि भन्छ 60% जनता अहिले पनि कृषिमा आश्रित छ। तपाईँ हामी सहर बजारमा आए पनि मलाई लाग्छ तपाईँ हामी धेरैजसोको चाहिँ जीवन, अर्थतन्त्र, परिवार कृषिसँग जोडिएको छ। त्यसैले कृषिको एउटा वैज्ञानिक भूमि सुधार गरेर जसले आधुनिक तरिकाले खेतीपाती गर्न चाहन्छ उसलाई खेती उपलब्ध गराउने, वित्तीय व्यवस्थापन गरिदिने र राज्यले अनुदान दिने ढङ्गले चाहिँ हामी जान सक्यौँ भने कृषि क्रान्ति हामी गर्न सक्छौँ। यो कुरो मैले अहिले मात्रै भनेको छैन। म प्रधानमन्त्री छँदा नै हिजोका सबै पालामा, काङ्ग्रेसको पालामा जगन्नाथ आचार्य कमिसन भन्ने बनेको थियो। पछि एमालेको पालामा केशव बडाला आयोग भन्ने बनेको थियो। माओवादीको पालामा हरिबल गजुरेल भन्ने आयोग, भूमि सुधार आयोग बनेको थियो। म प्रधानमन्त्री छँदा यी तिनवटै काङ्ग्रेस, एमाले, माओवादीका भूमि सुधार आयोगको प्रतिवेदनलाई जोडेर वैज्ञानिक भूमि सुधारको चाहिँ कार्यक्रम कसरी लागू गर्ने भनेर बनेको छ। तर मेरो सरकार गयो, हाम्रो भूमि सुधार मन्त्री भीम प्रसादजी पनि संसारबाट बिदा हुनुभयो, गौतमजी। तर त्यो रिपोर्ट अहिले पनि सिंहदरबारमा कहाँ मुसाले खाएर धुलो टकटकेर बसेको छ। यी आफूलाई सत्तामा राख्नेहरू, आफूलाई वामपन्थी भन्नेहरू, कम्युनिस्ट भन्नेहरू, हिजो जसको पोत उसको पोत भन्ने प्रचण्ड आफू सरकारमा भएको बेलामा त्यो प्रतिवेदन ल्याएर किन भूमि सुधार लागू गर्न सक्नुहुन्न? किन तपाईँहरू बोल्नुहुन्न? हामी गर्छौँ, हामी वैज्ञानिक भूमि सुधार गर्छौँ र त्यसले कृषिमा एउटा क्रान्ति ल्याउँछ र हाम्रा युवाहरू गाउँबाट सहर, सहरबाट विदेश जानु परेको जुन चक्र छ त्यसलाई हामीले चाहिँ रोक्छौँ। एउटा यो काम हामी गर्छौँ। र सँगसँगै कृषिको जुन यो कुरा आएको छ, हामीले जुन अहिले 14वटा चाहिँ हाम्रो अभियानमा भनेका छौँ।